चर्चित लोकदोहोरी गायक सुमन परियारकी पूर्व पत्नी शान्ता परियारले सामाजिक सञ्जालबाट भावुक स्टाटस लेख्दै अर्काको रगतलाई जति चाटे पनि आफ्नो हुँदो रहेनछ भन्दै यसरी लेखिन भावुक स्टाटस। के रहेछ त वास्तविक, यो भिडियोमा सबै जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्दिनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हामी दिन्छौँ हरेक दिन हरेक कलाकारहरूका नयाँ र ताजा अपडेटहरू। पछिल्लो समयका चर्चित लोकदोहोरी गायक सुमन परियारकी पूर्व पत्नी शान्ति परियारले आफ्नो फेसबुकमा दुःख व्यक्त गर्दै लामो स्टाटस लेखेकी छिन्। यस्तो रहेको छ स्टाटस। पत्रकारज्यूहरू समाचार पनि दुईतर्फी कुरा सुनेर बनाइदिनुहोला। मलाई सुख भएको देख्न नसक्ने भित्र भित्रै टर्चर धेरै नै आउँथ्यो। मेरो साथीभाइहरूलाई पनि थाहा छ, मैले एउटा दोहोरी गीत गाउँदा समेत पनि मलाई टर्चर आउँथ्यो। मैले नभनेको मात्र हो, कसैसँग र पनि ठिकै छ, मसँग मेरो छोरा साथमा छ भनेर मैले यतिका वर्ष लालन पालन पोषमा आफै गर्दै आएकी थिएँ। 2 वर्ष भयो डिभोर्स भएको। त्यसपछि कानुनी रूपमा गएर मैले छोरालाई स्कुल पढाउने फी तिर्ने बनाएकी थिएँ। अरू लालन पालन पोष मैले आफै नै गरेकी छु। छोराको जन्मदिनमा 500 दिनेले अनि अहिले आएर सामाजिक सञ्जालमा छोरालाई पिट्ने कुट्ने टर्चर दिने इत्यादिको नराम्रो कुरा आफूले पाएको सन्तानलाई कसैले त्यस्तो गर्न सक्छ? आरोप पनि पच्ने अनि तपाईलाई अझै लाज लाग्दैन? सबै कुरा मैले हेरेको छु, मैले गरेको छु भनेर भन्न कसरी सकेको छन्? अनि अहिले जसरी मलाई आरोप लगाउँदै छोरालाई लगेर मध्यरातमा गएको छस् नि, त्यसै नै फेरि पछि छोराले मलाई बाउले कुट्यो, सौतेनी आमाले कुट्यो भन्दै झोला बोकेर मसँग आउने दिन नपरोस्। अब लागेका छौ कसरी राख्ने हो राख, आफू राम्रो बन्नलाई मलाई दुनियाँ आरोप लगाएर अब के बाँकी छ र? मसँग लग्नु सबै चिज लगिसकेका छौ। तँलाई अझै के पुगेको छैन? तँलाई चाहिने नचाहिने कुरा बच्चाको दिमागमा भरेर फकाएर लगेको छस्। जन्म दिने आमाबाट टाढा बनाएर अझै पनि धेरै बोल्न गरिस् भने कानुनी रूपमा त जाने होइन, अब म जाने हो, विचार गर भन्दै यसरी फेसबुकबाट